भन्नु त ल।
बच्चा त्यो पर्दैन।
त्यो पर्दैन रे। 2 वर्ष भयो।
आफ्नै साथीको बिहे भएको छ, मेरै अगाडि बुढाबुढी जिस्किँदै टिकटक लाइभ बस्छन्, मलाई पनि मन कटक्क खान्छ। तर हामी छिटै हातमा बच्चा खेलाउँछौँ। मेरो बिहे अघि भन्ने सपना हो, के हुन्छ।
चुलाठी लर्काई बस्ने थिए घर खाई, खाली सिउँदोलाई सिन्दुरको पर्खाई, स्याउली बजारको।
खोलीको तिर तिरमाथि भिर मनका पिर केही भए चिर स्याउली बजारको।
उकालो बाटो ढुङ्गो र माटो मैमुला लाटो जहिले निघाटो स्याउली
ढुङ्गा र माटो स्याउली बजारको।
काठैको कोइला जाम भने पोइला हुन्छ कि फेरि गाउँभरि रोइला स्याउली बजारको। एकदम रमाइलो भयो नै।
दिदीको अन्तिम दिन होइन, दिदीको कथा वाचनको अन्तिम दिन।
आज यता कथा वाचनको अन्तिम दिन।
तपाईँले नि कता कता कथा वाचिका बनाउ जस्तो चाहिँ लाग्यो लागेन? ठ्याक्कै योगमाया सखी जेरी कथा वाचन गरिरहेको देख्दा।
चुकोटबाट हाम्रो अस्मितालाई हेरेर त्यहाँबाट सुरुवात भएको एकदमै
मलाई हेरेर अरे ल।
लास्टको बुढी पनि उहाँ अस्मितै हो।
हो, एकदम एकदम सुरुवातमा चाहिँ सुरुवातकै टुक्का थियो।
स्याउली बजारको। पत्रकार कहाँको म त स्याउली बजारको सरर रेलैमा जमिन बेलैमा सरर रेलैमा जमिन बेलैमा। रेणुका काकी
म त स्याउली बजार कि।
अस्मिता काकी रवि अङ्कल कहाँको।
ल त यो कहाँको कहाँको भन्दा भन्दै हामी यति बेला चाहिँ स्याउली बजारभन्दा अलिक टाढा बबिता बानिया जेरी अर्थात् योगमाया सखीको यो महायज्ञमा थियौँ रानीवनमा, र रानीवनको यो महायज्ञमा स्याउली बजार टिम हामीले सँगै देख्न पाएका छौँ। अस्मिता डल्लाकोटी, रवि कार्की, बालकुमार श्रेष्ठ लगायत सम्पूर्ण जो जति हुनुहुन्छ कलाकार सम्पूर्ण टिमलाई स्वागत छ।
धन्यवाद।
जय स्याउली बजार।
ओके, अब यतैबाट सुरु गरौँ अस्मिता डल्लाकोटीबाट होइन।
जय श्री स्याउली बजार।
हिजो मात्रै स्याउली बजार आएको, आज अस्ति मात्रै होइन, अब अस्ति स्याउली बजार आएको, आज बबिता बानिया जेरीलाई भेटेर मजाले त्यहाँ भजन पनि गाउनुभयो। सुरुवात त्यहाँबाटै गरौँ, कस्तो भयो आजको यो भजन कार्यक्रमहरू महायज्ञमा कस्तो रह्यो?
सर्वप्रथम धन्यवाद कमल दाई लगायत सम्पूर्णलाई एकमुष्ट धन्यवाद। नाम लिन अलि धेरै हुनुहुन्छ। आजको दिन विशेष रह्यो। अब हुन त 8-9 आज अन्तिम दिन रहेछ, तैपनि हाम्रो प्लान चाहिँ 4-5 दिन अगाडिदेखि भइरहेको थियो। विशेष गरी रेणुका भट्टराई अनि हाम्रो नेपाल रोदी टिम जाने भन्ने सल्लाह भइरहेको थियो। जे होस् अन्तिम दिनमा भयो भने आउन पाइयो, एकदम खुसी लाग्यो, मनमा शान्ति मिल्यो यहाँ आइसकेपछि। त्यही हो,
अब तपाईँले नि कता कता कथा वाचिका बनाउ जस्तो चाहिँ लाग्यो लागेन? ठ्याक्कै योगमाया सखी जेरी कथा वाचन गरिरहेको देख्दा।
त्यो मेरो कल्पना बाहिरको कुरो हो, अहिले त्यसलाई त्यतातिर नजाऊँ।
उहाँ दोहोरी बाँचेकै ठिक छ।
ठिक छ होइन। पछिल्लो समय भजनतिर तपाईँ पनि देखिरहेको हुन्छ, योभन्दा अगाडि कोटिहोम, त्यसपछि फेरि तपाईँहरू देवघाट पुग्नुभयो महामहोत्सव होइन। यो देख्दै अस्मिता पनि यसो कथा वाचिकातिर जान्ला हो कि भनिरहेछन् धेरैले।
अनि त्यो धार्मिक स्थलतिर त प्रायः गइरहन्छु, कतै देख्नुहुन्छ कतै देख्नुहुन्न, त्यो हाम्रो के भन्ने कामै हो, हिँड्ने यताउता।
ओके, अब रेणुकालाई पनि सोधौँ, जस्तो भर्खरै स्याउली बजार आएको छ, स्याउली बजार आएकै यो मौकामा तपाईँहरू यसरी नेपाल टिमसँग यहाँ आउनु भएको छ, समग्रमा कस्तो रह्यो जेरीसँगको भेट?
दाइलाई विशेष धन्यवाद लगायत सम्पूर्णलाई नमस्ते। स्याउली बजार आएर हामी यहाँ आएको भन्दा पनि हाम्रो प्लान थियो, हामी स्याउली बजार नआउँदै पनि हामी यस्तो धार्मिक कार्यक्रमहरूमा हिँडिराखेको हुन्छौँ हाम्रो टिम। तर हाम्रो अहिले भर्खरै स्याउली बजार गीत पनि आएको छ, दर्शक श्रोताको माया पाइराखेका छौँ, अझै धेरै मायाको हामीले आशा गरेका छौँ। र आज हामी सँगै नेपाल रोदीघर टिम नै छौँ, कोही कतै छुटफुट भए पनि तर प्राय ठाउँमा जुट्ने टिम चाहिँ हामी आज यतै छौँ। जो स्याउली बजार गीतको यसो चर्चा पनि गरौँ न त भेटेर भन्ने पनि भयो, त्यो भएर दर्शकहरूले एकदमै धेरै माया गरिदिनु भएको छ।
हाम्रो नेपालको सबै कामहरूलाई र स्याउली बजारलाई पनि माया गर्नुभएको छ, माया बढ्दो क्रममा छ, अझै धेरै माया गरिदिनु होला। र यता आउँदा पनि एकदमै आनन्द भयो।
ओके, अब यो
दिदीको आज अन्तिम दिन प्रवचन सुन्न नपाए पनि भेट्न पाइयो, एकदम रमाइलो भयो।
दिदीको अन्तिम दिन होइन, दिदीको कथा वाचनको अन्तिम दिन।
नै आज यता कथा वाचनको अन्तिम दिन,
यो श्रीमद् भागवतको चाहिँ अन्तिम दिन।
ओके
कथा वाचनको अन्तिम दिन।
ओके, अब यता यी नेपाल रोजी घरका सञ्चालक, त्यसै गरी स्याउली बजार गीतका शब्द सर्जक, हाम्रा प्रिय गायक पनि हुनुहुन्छ बालकुमार श्रेष्ठ। समग्रमा आज यो टिम लिडिङ गरेर आउनुभएको छ, कस्तो रह्यो? अब योगमाया सखी भनेर पहिलोपटक हामीले जेरीलाई देख्न पायौँ, कस्तो रह्यो?
पसिना आयो क्या त सबै
सर्वप्रथम सम्पूर्ण नमस्कार, धन्यवाद छ। हाम्रो नेपाल हृदय घर जहिले पनि संस्कृतिको पक्षमा, लोकको पक्षमा हुन्छ, रहन्छ र हामी धर्म, कर्म, गीत सङ्गीत, हाम्रो समाज सबैलाई एकसाथ एकीकृत गर्दै अगाडि बढ्ने हाम्रो नारा नै हो।
हो नि त, आज अन्तिम दिन त हो नि।
त्यो अनुसार हामी कोटीहोम पनि गयौँ, देवघाटको महामहोत्सव पनि गयौँ र यो श्रीमद् भागवत हाम्रो जेरीजीकोमा आउनुको कारण भनेको एउटा कलाकार पनि धर्म कर्ममा लागेर यतिको यो स्थानसम्म पुग्न सक्छ र सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। र सङ्घर्षकालमा धेरै दुःख गरेको हामी विगत 10-12 वर्ष अगाडिदेखि सँगै दोहोरी साँझका स्टेजदेखि आज यो महायज्ञको स्टेजसम्म जेरीलाई देख्दाखेरि खुसी लाग्यो र जेरीकै सम्मानको लागि र उहाँको अझै मनोबल उच्च होस्, उहाँका कार्ययोजनाहरू सफल होस् भन्दै र एउटै गोलीले डबल शिकार मरोस् भनेर भर्खरै हाम्रो स्याउली बजारमा आएको अवस्थामा यो गीतको पनि प्रचार प्रसार गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ भनेर लगभग 80% स्याउली बजारसँग सम्बन्धित टिम हामी यहाँ छौँ। सुमन परियार, माया गुरुङ, श्याम राणा, खेमपुन राजन सर, सीता श्रेष्ठ बाहेक
आफ्नै मान्छेलाई
सबै छौँ।
लगभग हामी सबै छौँ।
बिर्सिनुहुन्छ।
ओके, अब नाम चाहिँ जड्या गायक, तर कहिल्यै के अरे जाँड नखाने भनेर होइन, हाम्रो योगमाया सखी जेरीले नि भन्नुभएको थियो, रविजी खानुहुन्छ, तर मैले देखेँ त्यो अलिअलि खुकुरी रम खाएको होइन, त्यो सत्य हो, चिया हो कि जस्तो पनि लाग्यो मलाई।
उहाँले खानुहुन्छ, स्याउली बजारमा पनि खुकुरी खानुभएको छ उहाँले, सत्य हो कि होइन उहाँले भन्नुहुन्छ।
के हो रविजी, त्यो के हो खास? अब सबैबाट बबिताजीको त कुरा जोडिहालेँ, अब तपाईँको त्यो के हो त्यहाँ खास खाएको देखिया छ खुकुरी रम?
त्यो देखावटी हो, कोही पनि भरम्न पर्दैन होला।
निल्नु भएको छ त?
त्यो चाहिँ रिलको हो, रियलको होइन।
त्यो उहाँले रिलको भने पनि त्यो मैले खासमा रियलै हालेको थिएँ होइन, उहाँले
सर्वप्रथम एकदम त्यो
ए हो,
खानुभएकै हो।
चाहिँ बनाउनु भएको दिनुभएको चाहिँ हाम्रो डिरेक्टर साहबले हो।
हजुर, त्यो दिन लाग्यो कि लागेन तपाईँलाई?
सर्वप्रथम तपाईँलाई सबैलाई पहिला धन्यवाद दिन दिनुहोस्,
ए
त्यो कुरामा नजाउँ।
ए अँ, कुरा मोड्नलाई।
सर्वप्रथम तपाईँहरू सबैलाई धन्यवाद। हाम्रो यो नेपाल घरको टिम आज यो विशेष ठाउँमा आएका छौँ। यहाँ आउँदै गर्दाखेरि एकदमै पहिलाको सम्झेँ मैले, घुम्ती घुम्ती रोडमा मैले सायद अहिले अन्त क्यारेक्टरमा चाहिँ बुढीहरू थपिँदै हुनुहुन्छ, त्यतिखेरको माइली बुढीको रोलमा हुनुहुन्थ्यो होला होइन हाम्रो जेरीजी।
अँ हो, माइली हो,
त्यतिखेर चाहिँ मैले एउटा घुम्ती घुम्ती रोडमा उहाँसँग पनि हाम्रो माया दिदी सँगै जेरीजी अनि पछिल्लो समयमा अरू हाम्रो सुस्मिता लगायतका धेरै थप्दै थप्दै गएको छु, कहिलेसम्म कतिसम्म पुग्छ।
श्रीमती चेन्ज भए छ, त्यो माइली श्रीमती जेरी हुनुहुन्थ्यो।
एकदम एकदम त्यो क्यारेक्टरमा जेरीसँग हुँदै गर्दाखेरि घुम्ती घुम्ती रोडमा गाउँदै गर्दाखेरिको सम्झेँ मैले। अहिले चाहिँ योगमाया सखी हुनुभएको छ, एकदम खुसी लाग्यो। उहाँको हातबाट चाहिँ टिका ग्रहण गर्न पाइयो होइन, खाता ग्रहण गरियो। त्यतिखेर ट्याक्कै याद आयो मलाई, दाड्ने लेड्ने कुना र कब्जा र मेरो लागि यही बुढी अप्सरा घुम्ती घुम्ती रोड। यस्तो रोलमा चाहिँ हामीले गीत गाएर एकदमै रमाइलो भएको थियो। आज चाहिँ एकदम, आज चाहिँ किनकि त्यो अवस्थाले पनि दिएन, म पनि सुध्रिएको छु नि त अहिले त।
आज त्यहाँ गएर गाउनु भएन पवित्र? ए हो,
अस्ति देवघाटमा गएदेखि चाहिँ हाम्रो अस्मिताले
जडियाको क्यारेक्टर भन्दा पनि जाँड खानु हुँदैन भन्ने ठाउँमा छौँ हामी।
सङ्ग बिनाको सङ्गत हो हाम्रो अस्मिताले गर्दाखेरि।
तर स्टार्ट त तपाईँले जसले जेसुकै भने पनि यो जडियाको स्टार्ट चाहिँ तपाईँले स्टार्ट भनौँ न, यो मन्दिर तीर्थस्थलबाटै सुरु गर्नुभएको थियो, पञ्चकोटबाटै।
हजुर एकदम पञ्चकोटबाट नै हो, पञ्चकोटबाट हाम्रो अस्मितालाई हेरेर त्यहाँबाट सुरुवात भएको एकदमै
मलाई हेरेर अरे ल।
लास्टको बुढी पनि उहाँ अस्मितै हो
हो
हो। एकदम एकदम सुरुवातमा चाहिँ सुरुवातकै टुक्का थियो।
स्याउली बजारको।
दोहोरी गाउनुबाट सिकेँ, आशिष दिन्छु तथास्तु बालिकेबाट सुरुवात भएको।
हो,
अनि फेरि त्यहाँ भन्न त जाँडको क्यारेक्टर जस्तो छ, तर पनि त्यतिखेर मैले त्यतिखेरको शब्दमा पनि भनेको थिएँ मैले, तिमीले कता बटार्यौ कुरो जाँड्दैन खाछु भाङ धतुरो। मन्दिरमा त भाङ धतुरो खाने पनि मिल्छ नि त, चलिहाल्छ, त्यसैले पनि लट्ठ हुन्छ भन्ने हिसाबले चाहिँ गएको थियौँ।
चलिहाल्छ।
त्यसलाई अन्यथा लिनु भएन, दर्शकहरूले माया गरिदिनु भयो, धन्यवाद। र अहिले पनि यो स्याउली बजारमा पनि हामी दुई भाइकै रोलमा केही चाहिँ त्यहाँ पनि हाम्रो रेलै सलल घुम्ती घुम्ती रोडमा जस्तै त्यो क्यारेक्टरलाई हामीले छोडिरहेको छैन। हाम्रो डिरेक्टर साहब, हाम्रो सञ्चालकज्यूहरूको उहाँहरूको
माया साथ
माया साथ र उहाँहरूको जुन कन्सेप्ट त्यसलाई नै निरन्तरता दिँदै स्याउली बजारसम्म आइपुगेका छौँ। सबैजनाले माया गरिदिनु भएको छ, माया गर्नुहोला।
देवघाटबाट कसरी सुध्रिनु भयो?
आजसम्म सुध्रिएको छु, अब भन्न सकिन्न त्यो त। अब एकदम एकदम अस्मिताले नै हो त्यहाँ सुधार्न लिएको भन्ने कुरो।
त्यो अस्मिताको कारण सुध्रियो भने। ओके, अब तपाईँ यहीँ हुनुहुन्छ, निर्देशक, सङ्गीत गीतको एउटा टिम पनि र नेपालको सञ्चालक पनि होइन, राजन छेत्री, बालकुमार श्रेष्ठ र तपाईँको यो सहकार्य कहिले टुटेको छैन। कस्तो रह्यो यो टिमसँग काम गर्दा?
सबैभन्दा पहिला सबैजनालाई नमस्कार साथीहरूलाई। हामीलाई यो एउटा जुन अलिकति प्रचार प्रसारको लागि एउटा जुन ठाउँ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। आज चाहिँ एउटा राम्रो कार्यमा आइयो, अन्तिम अन्तिम दिन रहेछ तर राम्रो कार्यमा आएर मन प्रफुल्लित भएको छ। साथमा मन प्रफुल्लित हुनुको अर्को कारण पनि हाम्रो स्याउली बजार गीत आएको छ, अघि हाम्रो साथीहरूले भनिसक्नु भयो। मलाई हरेकचोटि काम गर्दाखेरि चाहिँ नयाँ चुनौती थपिएको जुन कुरा म महसुस गर्छु कि मैले। अब एकजना दुईजना कलाकार त नर्मल जसले पनि निर्देशन गरिरहेको हुन्छ, म चाहिँ प्रायः जसो 8-10 जना 12-15 जना 19-20 जना कलाकारहरूलाई चाहिँ मैले निर्देशन गरिरहेको हुन्छु। विशेष गरी हाम्रो ई नेपाल रोदीघरको टिम भन्छु म। अब हामीले योभन्दा अगाडि गरेका गीतलाई पनि दर्शकहरूले थुप्रै गीतहरूलाई मन पराइदिनु भएको छ। अहिले पनि हामीले टिमकै गीत लिएर आएका छौँ होइन। अब पक्कै पनि दर्शकहरूको माया बढ्ने क्रम जारी छ र यो गीतलाई पनि मन पराउनुहुन्छ भन्ने मैले आशा लिएको छु।
अब तपाईँ भजन गायक, अब यो टिमभन्दा अलिकति फरक सायद यहाँ यो गीतको टिममा त तपाईँ हुनुहुन्न, तैपनि रमाइलो गर्नुभयो तपाईँले पनि भित्र गएर योगमाया सखीको भजन सुने।
सबैलाई राधे राधे, श्री कृष्ण भगवानको सबैलाई आशीर्वाद। र यो स्याउली बजारसँग म टिम नभए पनि म बिहान 7 बजेदेखि
स्याउली बजार
राति 3 बजे, बिहान 3 बजेसम्म
होइन, खासमा उहाँलाई नै हामीले चाहिँ तपाईँको स्वस्थानी वाचन मार्फत हामीले ई नेपाल रोदीघरको टिममा भित्राइसकेका छौँ।
भित्राउनु भयो।
एकदमै नेपालको एउटा चाहिँ
मिडियामा देखिन लागि मेरो मात्रै टाइम मिलेर भएन, हजुरहरूको पनि टाइम मिल्न पर्यो, साथीभाइको पनि टाइम मिल्न पर्यो, जुन काम गरेका छौँ त्यो कामको टिमको पनि टाइम मिल्न पर्यो। अब त्यही भएर अलिक पातलो भएको छ, नत्र भने अरू जानकारी त आइरहेकै छ। साङ्गीतिक यात्रा चाहिँ अहिलेसम्म मैले नसोचेकै माया पाइरहेकै छु।
ओके, यी नेपालसँगको यो निरन्तर सहकार्य स्याउली बजार आउँदासम्म सबैले यही गीत तपाईँहरूको लागि पनि राम्रो भएको। अस्मिताबाट सुरु गरौँ, सबैले स्वर त
ओके,
एक टुक्का काम
डेढ टुक्का गाउँ।
चुलाठी लर्काई बस्ने थिए घर खाई, खाली सिउँदोलाई सिन्दुरको पर्खाई, स्याउली बजारको मायालु काको म त स्याउली बजारको, सरर रेलैमा जाम्हिन बेलैमा, सरर रेलैमा जाम्हिन बेलै, आ सरर रेलैमा जाम्हिन बेलैमा।
खोलीको तिर तिरमाथि भिर मनका पिर केही भए चिर स्याउली बजारको। खोलीको तिर तिरमाथि भिर मनका पिर केही भए चिर स्याउली बजारको।
मायालु
लुकाको म त स्याउली बजारको, सरर रेलैमा जामहिन बेलैमा, सरर रेलैमा जामहिन बेलैमा, सरर रेलैमा जामहिन बेलैमा।
रविजीबाट।
हे उकालो बाटो
ढुङ्गा र माटो
मैमुला लाटो जहिले निघाटो
स्याउली बजारको। उकालो बाटो ढुङ्गा र माटो मैमुला लाटो जहिले निघाटो स्याउली बजारको। माया लुकाको म त स्याउली बजारको, सरर रेलैमा जामहिँड बेलैमा, सरर रेलैमा जामहिँड बेलै, सरर रेलैमा जामहिँड बेलैमा।
अब रेणुकाको पालो।
हे काठैको कोइला जाम भने पोइला हुन्छ कि फेरि गाउँभरि रोइला स्याउली बजारको। काठैको कोइला जाम भने पोइला हुन्छ कि फेरि गाउँभरि रोइला स्याउली बजारको, माया लुकाको म त स्याउली बजारको, सरर रेलैमा जामिन बेलैमा, सरर रेलैमा जामिन बेलैमा, सरर रेलैमा जामिन बेलैमा।
कति रमाइलो भयो। अब तपाईँलाई नै सोधौँ, पहिला जाने कुरा आयो, मैले साँच्चै सुनेको, अब यो अब चाहिँ अहिलेसम्म चाहिँ झुट हो कि के हो थाहा छैन, तपाईँको वैशाखमा विवाह हुँदैछ भन्ने खबर सुने, त्यो पनि एकदमै तयारी भएर माग्न आएर तयारी भइसकेको भन्ने कुरा आयो।
यस्तो अब बिहे गर्ने उमेर भएको छ, तपाईँले वैशाखमा बिहे हुँदैछ भन्नुभयो, हजुरको माथमा मुखमा घिउ र भात होइन होइन, अब बिहे गर्ने उमेर भएको छ, अब अलिअलि रहर लाग्ने बेला पनि भएको छ, तर बिहे फिक्स आफ्नै साथीको बिहे भएको छ, मेरै अगाडि बुढाबुढी जिस्किँदै टिकटक लाइभ बस्छन्, मलाई पनि मन कटक्क खान्छ, तर मेरो बिहेको तयारी केही पनि छैन।
किनभने अगाडि आफ्नै साथीको बिहे भएको 2 वर्ष भयो, तर फेरि वैशाखमै बिहे भयो भने नि
अब यस्तो हो दाइ, बिहे भन्ने कुरा, जन्म मृत्यु भन्ने कुरा लेखान्त हो, जुन बेला जहाँ पनि हुनसक्छ। अझै पनि अब माग्नु त लगभग महिनामा 3-4 पटक आइरहेको हुनुहुन्छ होइन, अब बिहेकै लागि।
माग्न आएको मागिसकेको कुरा छिनेको हो कि होइन?
अब फागुन पनि लगनको महिना सिँगै बाँकी छ होइन, अब फागुनमै हुन पनि सक्यो,
ए भनेको के अरे वैशाख पनि होइन, फागुनमा सर्नु पनि सक्यो।
छिटोलाई फागुन हुन पनि सक्यो, ढिलोलाई 2 वर्षपछि जान पनि होइन।
त्यो गीतले भने जस्तो पहिला त होइन, पहिला जानु त
पहिला त जाँदिनँ म, माघी बिहे बाजा बजाएर हजुरहरू सबैलाई निम्ता गरेरै गर्छु।
अस्मिताले चाहिँ यो थाहा पाउनु भएको थियो कि दाइ?
मैले भर्खर हजुरको मुखबाट सुन्दैछु।
यो त झुट भयो, तपाईँलाई थाहा छ भने।
छैन,
अझ अस्मिताले चिनेकै मान्छेसँग विवाह हुँदैछ भन्ने कुरा आएको त्यसै।
त्यसै
यस्तो छ, बिहे यदि मेरो बिहे भइहाल्यो भने मैले पनि नचिनेकोसँग हुन्छ, एरेन्ज म्यारेज हुन्छ, त्यो भएर
ए हो,
अनि मैले त चिनेको कुरै भएन।
भएन।
अनि मेन बेहुलीले
तर तपाईँलाई चिने चाहिँ हुनसक्छ।
मैले चिनाएँ, मैले चिनेपछि म चिनाउँछु फर्स्टमा उसैलाई, तर अहिलेसम्म हामी कसैले पनि चिनेको छैनौँ।
त्यो त हुन पाइयो,
चिने छैन। ए भनेपछि यो
हामी चिन्न आतुर छौँ।
इभन मै पनि आतुर छु।
जस्तो यो दोहोरी गाइरह हुन्छ होइन, शब्दहरू आइरह हुन्छ, अहिले अस्मिताको दोहोरीहरूमा आउने एकदमै रेगुलर आउने कमेन्ट के हो? जस्तो श्रीमान श्रीमती सहित आएको कमेन्ट,
अहिले ए अब यस्तो हो, स्याड गायो भने फेरि छुट्न लाग्यो कि भन्नुहुन्छ, रमाइलो मिलेको गायो भने हो यस्तो गाउनुपर्छ भन्नुहुन्छ, त्यही हो।
होइन, डिमान्ड के छ दर्शकको?
अनि श्रीमान श्रीमती सहित कमेन्टमा के आउँछ बढी, के मागिरहेको हुन्छ तपाईँ भन्नु त ल?
ए बच्चा त्यो पर्दैन अहिले।
त्यो पर्दैन रे।
राजेश दाइले त अझै पाउनुभएको छ नि उसलाई क्या।
के के छ अब रेणुकाले भन्नु पर्यो।
अब यस्तो छ, हामीले यो कुरा त हामीले भन्ने कुरै होइन, बिहेसम्म पनि हामी बोल्न मिल्छ, बच्चाको केसमा त अलि बोल्नु मिल्दैन है।
होइन, मतलब कमेन्टमा चाहिँ कति के बढी आउँछ?
एकदमै कमेन्टमा पनि आउँछ। अब मलाई पनि अस्मिताहरूको प्लान के छ तिमीलाई त थाहा हुन्छ होला नि, सम्म आइरहेको हुन्छ है, मलाई कसरी थाहा हुनु उहाँहरूको प्लान। तर जे होस् अब हामी छिटै, अहिले त अझै तयारी त केही छैन होला जस्तो लाग्छ मलाई, तर हामी छिटै हातमा बच्चा खेलाउँछौँ। मेरो बिहे अघि भन्ने सपना हो, के हुन्छ।
हो र अस्मिता? होइन, पुरा के अरे यसको जवाफै नदिने सोचमा होला।
होइन, यो जवाफ नि कस्तो खाले जवाफ दिने भन्ने कुरो भयो कि दर्शकहरूलाई भन्दा नि हजुरहरूलाई धेरै चाहिरहेको छ क्या यहाँ।
होइन, मतलब कमेन्टमा आएर हामीलाई चाहिएन, हामीलाई त चाहिएन।
गर्छौ नि।
Okay Balkumar sir.
This question is goes to Shakti Kumar Godar.
Right answer.
जस्तो अहिले यी नेपालमा सबभन्दा फापिने जोडीभित्र पनि पर्छन् शक्ति गोदार, अस्मिता डल्लाकोटी होइन? उहाँहरूले गाएकै त्यो दोहोरी एकदमै धेरै हेर्छन्, खास पहिलादेखि त्यो जोडीलाई मन पराएको हो।
हाम्रो दर्शकहरू बानी पर्नु भएको हो एउटा, उहाँहरूको गायकी, उहाँहरूको शालीनता पनि हो र उहाँहरूको मात्रै होइन, धेरैको जोडीहरूलाई मन पराइदिनुहुन्छ यी नेपालमा। थुप्रै कलाकारहरू यी नेपालमा मात्रै चल्नुभएको पनि छ उहाँहरूले गाएका दोहोरीहरू।
हो,
त्यसको मतलब हाम्रो दर्शकहरू बानी पर्नुभएको छ। यसर्थमा उहाँहरूको जोडी रियल जोडीसँगै म्युजिकल जोडी पनि अत्यन्तै फापेको हो जस्तो लाग्छ। हाम्रो ज्वाइँ साहबले त्यत्तिकै मिठो दोहोरी गाइदिनुहुन्छ, उस्तै पऱ्यो भने अस्मितालाई हराइदिनु सक्ने खुबी छ उहाँको, त्यो भएर पनि राम्रो भएको हो।
अस्मितालाई चाहिँ जोस एउटा राम्रो जोडी चाहिँ भएकै हो होइन, किनभने परिवारमा जस्तो बालकुमार श्रेष्ठको पनि श्रीमान श्रीमती पनि दोहोरी गाउनुहुन्छ, अस्मिताजीको पनि त्यो कहिलेकाहीँ यो मिल्दा चाहिँ फाइदा हुँदो रहेछ होइन।
प्रभुले दिनुभएको धेरै धेरै कहिलेकाहीँ मात्रै होइन, सधैँभरि फाइदा हुन्छ, किनभने क्षेत्र बुझेको, बाटो बुझेको, सबै कुरा बुझेको हुन्छ। हाम्रो एउटै फिल्ड भइसके पछाडि तसर्थमा एउटै फिल्डको हुँदा सहज नहुने कुरै छैन र आर्थिक पाटोमा पनि हरेक पाटोमा हरेक यात्राहरूमा साङ्गीतिक जोडीले थप केही न केही सहयोग गरेको हुन्छ।
ओके, तपाईँले स्याउली बजारमा चाहिँ श्रीमानलाई किन राख्न चाहनु भएन?
अब
म थिएँ नि त।
अर्को श्रीमान
त्यो चाहनु भएन होइन, अब के भन्ने त, अब यस्तो हो कि अब टिम जोडिँदै जाँदाखेरि कोही छोडिनु भएको छ, मेरो श्रीमान मात्रै होइन धेरै कलाकार छोडिनु भएको छ नि त।
यस्तो हुन्छ, यो अञ्जलीमा हामीले कति अटाउन सकिन्छ भन्ने कुरा हो। कहिले कि यो अब यो थप्नुपर्छ होइन, थप्दा थप्दै कहिलेकाहीँ नअट्न सक्छ। हामी बाहिर भए पनि भित्रै भए पनि एउटै घरमा भित्र हुन्छौँ, सबैजना भान्सामा अटिन्छ भन्ने छैन। कोही डाइनिङतिर बस्नुपर्छ, कोही भएन भने बेडमा पनि बस्नुपर्छ। त्यस्तै भएको हामी कहीँ छुटेका छैनौँ, सबै एकै ठाउँमा छौँ। कहीँ न कहीँ कतै न कतै कुनै न कुनै माध्यमबाट हामी जोडिएका हुन्छौँ।
ओके, तैपनि यहाँ उहाँले चाहिँ चाहनु भएको थियो कि नै, मैले कमेन्टतिर चाहिँ या स्टाटसमा चाहिँ उहाँले तपाईँकै गीत प्रमोसन गरिरहेको देखिरहेको हुन्छु होइन, उहाँले
त्यो मुसीको खुसीको लागि हो।
एकदम यस्तो हो, यो कुरामा चाहिँ म एकदमै भाग्यमानी हो। अब श्रीमान मात्रै नभएर मेरो फ्यामिली पुरै सपोर्टमा हुनुहुन्छ भनौँ न। अब जस्तो लाइभतिर आए पनि मम्मीले नै सेयर गरिरहनु भएको हुन्छ, नन्द माजु दिदी सबैहरू सेयर गरिरहनु भएको हुनुहुन्छ।
सासु ससुरा होइन,
अब श्रीमानले त झन् यसै पनि गर्नुहुने भयो। अब हरेक कुरामा साथ सपोर्ट, उहाँको साथ सपोर्ट छ र त म यहाँ छु।
तपाईँ गायिकै भएर विवाह गर्नुभयो उहाँले होइन, त्यही भएर पनि एउटा परिवारको समाजदायित्व चाहिँ यो छ होइन।
एकदमै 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 छ।
यो रमाइलो कुरो छ के अरे हाम्रो कमल सर, त्यो हाम्रो गीत चाहिँ हामीले ठ्याक्क प्रिमियर गर्दै थियौँ होइन, त्यहाँनिर कमेन्टमा शक्ति कुमार गोदारलाई भिडियोमा देखिन नि भनेर मान्छेले कमेन्ट गरिरहेको थियो होइन।
हजुर।
हो,
अनि शक्ति ज्वाइँ साहबले चाहिँ त्यहाँनिर कमेन्ट रिप्लाई गरिरहनु थियो, म चाहिँ विशेष धन्यवादमा छु भनेर कमेन्ट रिप्लाई।
लास्टमा पढ्नु भनेर तपाईँले त्यो कमेन्ट पनि हेरिरहनु भएको
जो त्यो हामी सबै दर्शकहरूले के कमेन्ट गर्नुहुन्छ होइन, ती कमेन्टहरूलाई आधार मानेर हामी फेरि फेरि गर्ने कार्यक्रमहरूमा चाहिँ अझै अझै राम्रो गर्ने प्रयास गरिरहेको हुन्छौँ के।
थप्छौँ।
अनि त्यो भएको हुनाले चाहिँ अबको प्रोजेक्टमा हुन सक्नुहुन्छ सही।
अबको प्रोजेक्टमा उहाँ हुनुभयो भने त तपाईँ त आउट हेर्नु त।
होइन, मलाई केही पनि चिन्ता छैन। मेरो घुम्ती घुम्ती रोडमा माया दिदी होइन, माया दिदीहरू हुँदा हुँदै हाम्रो अहिले योगमाया सखी हाम्रो के अरे जेरीजी हुँदै अहिले अस्मिता होइन, अर्को मैले फेर्न पनि सक्छु नि त।
थपै थप्दै जाने हो।
मलाई कुनै छैन
म आउट हुम्ला, मैले केटी नपाम्ला, मैले बुढी नपाम्ला भन्ने पिरै छैन क्या उहाँलाई, उहाँको कथा अनुसार फेरिरहनुहुन्छ। अब त्यसमा त
हजुर दाइ, हामी एक्ज्याक्ट कुन लोकेसन चाहिँ हाम्रो?
जस बुढी पाइँदैन भन्नेमा उहाँलाई टेन्सन छैन।
हजुर दाइ,
उहाँलाई टेन्सन छैन। हेर्नु न भिडियोमा, प्रत्येक भिडियोमा फरक फरक बुढीमा लिएर आइरहनुहुन्छ उहाँले, त्यसमा त
यो चाहिँ भाग्यमानी हो है रवि कार्की पनि।
अभागी हो।
अभागी हो, फेरेको मात्र होइन।
एउटै भइरहे पो भाग्यमानी हुन्छ है, धेरै भएको त अभागी हो नि।
के हो भन्नु त?
मेरो लागि भाग्यमानी हो एकदमै।
होइन, यो चाहिँ अलिकति तपाईँको कमेडी पनि दर्शकले एकदम मन पराउँछन् होइन, पछिल्लो समय कमेडियन कलाकार गायकको रूपमा पनि चिन्छन् होइन। कहिलेकाहीँ तपाईँले भिडियोहरू हाल्नुहुन्छ टिकटकतिर एकदम कमेडी गरेर, त्यसमा चाहिँ प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
राम्रै आउँछ। मैले यो जनाएको क्यारेक्टर मात्र नभएर अरू सेन्टी गीतहरू त्यस्तै, अनि रमाइला गीतहरू, अनि भजनै पनि, पञ्चबाजै पनि, अब सबै विधाहरूमा अलिअलि हात हालेको छु। मन पराइदिनुहुन्छ, धेरै खुसी लाग्छ।
ओके, अब हेर्नु न, तपाईँले देख्नुभयो दुईवटा जोडी त कलाकार भएरै सफल भयो। तपाईँले अहिले के भन्नुभयो, म यो फिल्डकै बे गर्दिनँ, अझ कसैले नचिने बे गर्छु भन्नुभयो
होइन भनेको मैले नै चिनेको छैन मेरो हुनेवालालाई भनेको, मैले के कसैलाई नचिनाइ अथवा यो फिल्डको बे गर्दिनँ त मैले भनेको छैन, मैले भनेको छैन त्यो पनि।
भने कलाकार त हुँदैनन्।
जे पनि हुन सक्यो,
ए, कलाकार पनि हुन सक्यो,
हुन सक्छ है,
हुन सक्यो। धेरै कलाकार हाम्रो मेलहरू अविवाहित पनि हुनुहुन्छ, हुन
साथीहरूले शङ्का गर्न सक्छन्।
होइन शङ्का गर्नुहोस् है तपाईँहरू फ्याटा
पनि सक्यो,
यहाँभित्रका त कोही परेनन्।
हुनुहुन्न है। अब त्यो त मैले भने नि त, अब मेरो हुनेवालालाई त म आफै अन्जान छु उहाँसँग होइन। अब यो क्षेत्रको
विवाहितको साथीहरू हुनसक्छ नि त,
विवाहितका साथीहरू।
यहाँ भएको मध्ये रे के दाइले यहाँको।
दोस्रो बिहे नभएको हुनुहुन्छ।
यहाँ सबै दोस्रो बिहे नभएको हुनुहुन्छ, अनि अब म आफै अन्जान छु भनेपछि को हुनुहुन्छ कहाँ हुनुहुन्छ नि थाहा भएन कि।
ओके, र जाँदा जाँदै मैले यहाँ सम्झिन चाहेँ माया दिदी, जसले यति राम्रो थेगो बनाउनु भएको छ। यो स्याउली बजार भनेको चाहिँ एक ठाउँको मात्र छैन, सम्भवतः पोखरादेखि कति जिल्लाहरूमा चाहिँ यो स्याउली बजार भन्ने ठाउँ रहेछ। बालकुमार श्रेष्ठले त्यो थेगो सुन्दै गर्दाखेरि होइन, र यसको लय बनाइरहेका हाम्रो खेमपुन होइन, यसको निर्माण टिमभित्र राजन छेत्री, उहाँहरूलाई चाहिँ यो स्याउली बजारको बारेमा थाहा थियो?
थाहा थियो। अब यो स्याउली बजार चाहिँ खासमा ठाउँको नामभन्दा पनि यसको विशेष अर्थ छ।
बजार छ होइन।
जो जति हामी गाउँमा खाइखाली गरेर हुर्क्यौँ त्यो सबैलाई थाहा छ। र यो स्याउली बजारभित्र के के हुन्छ भन्ने कुराहरू हामीले पुरै भिडियोमा देखाउने कोसिस गरेका छौँ। र मैले शब्द लेख्ने क्रममा पनि आकाशदेखि यो धरतीमा रहने भिर पाखा खोला नाला सम्म हामी पुगेका छौँ। सबै चिजहरू अटाउने कोसिस गरेका छौँ। अब एउटै अनुरोध, यतिको मेहनत, यतिको लगानी र यतिका कलाकारहरूले गाइएको गीत स्याउली बजार हेरिनुपर्छ र सबैजनाले हेरिदिनु हुनेछ र सबैजनाले एप्रिसिएट गरिदिनु हुनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। र हामी सबैको तर्फबाट एउटै अनुरोध छ, एकचोटि सबैजनाले स्याउली बजार हेरिदिनुहोस्। तपाईँको गाउँठाउँकै स्याउली बजार पनि हुनसक्छ, तपाईँले हिजो किनमेल गरेको स्याउली बजार हुनसक्छ, तपाईँ जन्मेकै स्याउली बजार पनि हुनसक्छ, तपाईँहरू सबैको हामी सबैको स्याउली बजार हुनसक्छ। सबैजनाले माया गरिदिनु होला।
हस्, thank you so much, all the best.
Thank you so much, thank you.